डे 2 आज चाहिँ यहाँ हामी निस्केर यहाँनिर अब गाडी चाहिँ पाउनु हेभी साह्रो पर्दो रहेछ यहाँनिर हो। अन्त फेरि आज र भोलि चाहिँ त्यहाँ माथिपट्टि उयस त्यो याक फेस्टिभलले गर्दाखेरि झनै गाडी नै साह्रो पायो। यहाँ पुरा छ टुरिस्टहरू, सबैजना गाडी पर्खिरहेको छ तर गाडी एउटा पनि छैन। के हुँदो रहेछ हेरौँ अब। यहाँ फाइनली गाडी पाएर अब हामी उकालो जाँदैछौँ। यहाँ हाम्रो दाहरूले पुरा हेल्प गरिदिनु भयो हामीलाई है। यहाँ सन्दकपुर माने भन्ज्याङको यहाँनिर दोकानहरू हुन्छ। यहाँ यो ल्यान्ड रोभर एसोसिएसनको दाले पनि पुरा हेल्प गरिदिनु भयो। अहिले चाहिँ अब यहाँनिर हिउँ भन्दाखेरि चाहिँ गरौँ असिनाभन्दा हल्का है साह्रो के। अब आज चाहिँ हामी चाहिँ दामी दिनमा वेदर है, घाम पनि भेटाएँ, पानी पनि भेटाएँ, यहाँ अब असिना पनि भेटाउँदैछ, असिना अब हिउँ पनि भेटाउने रहेछ होइन। त्यो माथि फेरि हामी एकदम यो आज नेपाली न्यु इयरले गर्दाखेरि माथि याक फेस्टिभल पनि हुँदैछ, अब त्यहाँ पनि भयो भने जाने भयो है। अहिले चाहिँ हामी गैरीबास आइपुगिसक्यो। अन्तखेरि अघि चाहिँ अब त्यो के भन्छ त्यो कुनै के भन्दै थियो, त्यसको नामै बिर्स्यो। असिना भन्दाखेरि चाहिँ हल्का हिउँभन्दा बाढी पर्दै थियो बाटोमा। अहिले यहाँ चाहिँ अलिकति छिटा छिटा आउँदैछ पानी, माथि भेटाउँछु जस्तो लाग्दैछ असिना, ए असिना अरे हिउँ चाहिँ हो। अब चाहिँ हामी यहाँ जग्गाको नाम चाहिँ थाहा भएन हो, तर दामी देख्दैछ यहाँबाट चाहिँ। अब गुराँस पुरै
दामी है उयो माथि।
यो जग्गामा चाहिँ अब यो जुन चाहिँ यो पिलर छ हो, यो पिलर चाहिँ अब उता साइड चाहिँ नेपाल पर्दो रहेछ हो, उता साइड चाहिँ। अन्तखेरि यो साइड चाहिँ इन्डिया, यो चाहिँ बोर्डरको उयस रहेछ। अब चाहिँ हामी बाटो चाहिँ अब यस्तो अफ रोड रहेछ है त्यो उयो के भयो कैयाकट्टा भन्ने जग्गाबाट चाहिँ। अन्तखेरि बाटो बिचमा अब त्यो हुन्छ नि वर्ड्स can express it है, गुराँसको रुखहरू यस्तो मजाको देखेको। अब त्यो क्यामेराले पनि क्याप्चर गरेर त्यो जस्टिस हुँदैन, त्यही भएर मैले गरिनँ हो। अन्त त्यहाँदेखि अहिले चाहिँ हामी यहाँनिर कालीपोखरीमा आइपुगिसकेँ। अन्त यो चाहिँ कालीपोखरी हो। एकछिन अब यहाँ माथि माथितिर हेरौँ के के रहेछ, यो डाँडाबाट चाहिँ कस्तो छ भनेर मलाई पनि हेर्नु मन लाग्यो। बादल हेभी कालो भइदिइरहेको छ। अघि तलको दिन अन्तखेरि यहाँको दिन सोच्दाखेरि अब एकदम भास्ट डिफ्रेन्स क्या। तल अब हिउँ पर्ला जस्तो भइरहेको थियो, तर यहाँनिर चाहिँ दिन राम्रै रहेछ, कति जग्गा घाम पनि लागिरहेको छ। अन्त यो चाहिँ तपाईँको सन्दकपुर हो, हामी त्यहीँ जानुपर्छ। सो this is Kalpokhari. यो एकदम दामी छ। अझै यो क्लियर दिनमा मलाई हेर्नु मन लाग्यो अब कस्तो चाहिँ देख्छ होला है। अन्त यो साइड चाहिँ तपाईँको नेपाल पनि पर्दो रहेछ, यहाँ नेपालको उयस पनि लगाइरहेको छ हो। हामी जानुपर्ने पनि यही बाटो जस्तो लाग्यो मलाई।
चाहिँ मान्छेहरूले प्रेयरहरू पनि गर्दो रहेछ। अब कुन चाहिँ गडलाई गरेको त्यो चाहिँ थाहा भएन। जुन चाहिँ यो देख्दैछ पिलर है पछाडि, यो चाहिँ बोर्डर रहेछ। अब सिम्पल इक्जाम्पल दिउँ है, म अहिले यहाँ नेपालमा छु अब हो। अब यो मैले नाघेँ, म इन्डियामा छु, त्यस्तो रहेछ। अब ऊ माथि माथितिर याकहरू पनि चढ्दैछ। अन्तखेरि अब यहाँ पनि अलिअलि ड्रिजल हुन थाल्यो। सायद आज हामीले बेलुका चाहिँ स्नोफल देख्छ होला। एकछिन यहाँबाट एक दुईवटा सर्ट्सहरू पनि हेर्नुहोस्। अन्त हामी बस्ने चाहिँ यहाँनिर रहेछ, पन्डिम लज। यो चाहिँ नेपालै पर्दो रहेछ सायद। अन्तखेरि अहिले चाहिँ हामी यहाँ फालुटदेखिको 16 किलोमिटर्स, अब यहाँबाट चाहिँ फालुट 16 किलोमिटर्स रहेछ हो। अन्त आज चाहिँ हाम्रो लक पनि कस्तो मिल्यो भन्दाखेरि चाहिँ आज अब यो नेपाली न्यु इयरले गर्दाखेरि है यहाँनिर याक फेस्टिभल हुँदो रहेछ। त्यो सुनेको चाहिँ थिएँ, तर अब सोचेको थिइनँ कि आउँछु भनेर है, तर एक्सपिरियन्स गर्नु पाउँदैछु। अब यहाँनिर चाहिँ याक फेस्टिभल हुँदो रहेछ हो। तपाईँको यो चाहिँ यो जग्गाको नाम चाहिँ थर्बु रहेछ। अन्तखेरि यो चाहिँ तपाईँको टोटल्ली नेपाल, इन्डिया चाहिँ होइन, यो नेपाल पर्दो रहेछ। अन्त यो चाहिँ तपाईँको याक फेस्टिभल हुँदो रहेछ है। त्यो भिडियोहरूतिर चाहिँ देखेको थिएँ, तर अब हेर्नु पनि पाउँदैछ अब। अन्त यहाँ क्यामेराबाट त देख्दैन हो। यो यहाँनिर चाहिँ अब कञ्चनजङ्घा छ। अहिले त्यहाँ त्यस्तो क्लियर छैन र चाहिँ देखेको छैन। अब चाहिँ हामी यहाँ भोक लागेर अलिकति अब दोकानहरू हेर्दैछौँ। अन्त भर्खर चाहिँ हामीले यहाँ चौरी गाईको छुर्पी किने। यहाँ चाहिँ अब हामीले खाने दोकान खोज्दैछु, तर अब भातहरू खालि पाएको देख्दैछु होइन। यहाँ सबै भात सब्जीहरू पाउँदो रहेछ। अन्त अब यो टाइममा त भात खानु मन लागेको छैन।
उहाँ पर मक्टु दिए
आम्बो कस्तो उयस कडा रहेछ है,
के
यहाँ के गुन्सेको जस्तो है।
पकाउँदै रहेछ नि त।
अब यहाँ चाहिँ हामी यो एउटा दोकानमा मोमो खान आइरहेको छु। अब एकछिन मोमो खाएर त्यहाँदेखिको फेरि एकछिन बाहिरतिर घुमौँ।
अचार चाहिँ पो सकेछ त दिदी।
ए हुन्छ, तिन जग्गा ल्याइदिनु न।
हुन्छ हुन्छ।
होस् त अचार है। ल बहिनी यस्तै त रहेछ, अब चुरिसकेको रहेछ है।
दिदीलाई दिनु न। आज चाहिँ हामीले एक दिनमै अब यस्तो भेरिएसन उयस क्या, वेदरको भेरिएसन देखेँ है। अब अलिक माथि त्यो उयो तल हिउँ पर्ला जस्तो त्यो के भन्दो रहेछ, फोस्रे कि के भन्दो रहेछ त्यो भेटाएँ। अब यहाँ अलिकति माथि आएँ फेरि पानी, त्यहाँदेखिको यता सन्दकपुरदेखिको यता हल्का असिना थियो। अन्त यो जग्गामा चाहिँ दिन एकदम क्लियर रहेछ हो, मजाको देखिरहेको छ यहाँनिर। यो डाँडा यस्तो त मलाई त्यो विन्डोजको उयो क्या वालपेपरहरू जस्तो खालको लाग्यो। अहिले चाहिँ हामी एकदम नेपालमा छौँ।
अब चाहिँ यहाँ हौसी सुरु हुनु आँटेको रहेछ।
का संयोजक सञ्जय लिम्बूज्यूलाई स्टेजमा बोलाउन चाहन्छु।
हौसी खेल्यो भने चाहिँ अब राति हुन्छ।
इन्डिया साइडमा चाहिँ म्याक्सिममले हाउसी भन्ने भनेको चाहिँ मैले त्यही हाउसी नै गरेको हाउसी, र हामी नेपालमा चाहिँ हाउसी बिङ्गो पनि भन्छौँ।
हो भनेपछि नेपालमा चाहिँ हौसी भन्दैन रहेछ, नेपालमा चाहिँ हौसी बिङ्गो भन्दो रहेछ हो।
र संयोजक सञ्जय लिम्बूज्यू जो वेस्ट बङ्गाल श्रीखोलाको हुनुहुन्छ, अवस्थामा हामी आइपुग्नेछौँ।
यो बाटोमा चाहिँ गाडी कुदिँदै थियो अघि,
कृपया हाम्रो स्टेजमा आएर टिकट लिन सक्नुहुनेछ। टिकट
हिँड्नु पनि साह्रो पर्छ यो।
दरहरू 200 मात्र, नेपाली 200।
लास्टको 33लाई पछ्याउँदै आएको अर्को नम्बर सिङ्गल लाइनतिर ध्यान दिनु होला।
हामी चाहिँ यहाँ तिनजना जाडोमा कक्रिँदै, हाम्रो गाडीको मालिक
सिङ्गल नम्बर 7, केवल सङ्ख्या 7 मात्र।
कहाँ गयो गयो मेलामा,
सिङ्गल नम्बर 7लाई पछ्याउँदै आएको अर्को गोटी
फोन पनि लाग्दैन।
फोन पनि लाग्दैन यहाँ, नेटवर्क
3को लाइनतिर,
हामी इन्डियाको यो नेपाल।
पनि हुँदैन। अब नेपाल भएकोले गर्दाखेरि अब हाम्रो डल्लै रोमिङमा छ, अन्तखेरि लाग्दैन हो।
3को लाइनतिर ध्यान दिनुहोस्। 3 एन्ड 4, 34, 3 अनि 4, 34।
जाडो चाहिँ हेब्बी जाडो भइदियो, अब चाहिँ हातहरू ठिरायो, हात झर्ला जस्तो भयो हो। अघिसम्म कञ्चनजङ्घाहरू देख्दै थियो, अब अहिले चाहिँ यहाँ एकैछिनमा 2 मिनटमा नै यस्तो डरलाग्दो धुम्बो लाग्यो।
फेरि पनि 3को लाइनलाई माया गरेर हेर्नुहोस्। 3 एन्ड 2, 32, 3 अनि 2, 32। 32 नम्बरलाई पछ्याउँदै आएको अर्को।
यहाँ हामीले अब जाडो हेब्बी छ हो। अन्त त्यो हाम्रो यहाँ ड्राइभर दालाई पर्खिँदा पर्खिँदा एउटा कुरो चाहिँ राम्रो भइदियो, के भन्दाखेरि चाहिँ नि कञ्चनजङ्घा देख्नु थाल्यो। अहिले त देखेको छैन, अघि देख्दाखेरि चाहिँ खिचेको छु, त्यो क्लिप हालिदिन्छु है। जाडो यो साइड अन्तखेरि यो टाइममा त यत्तिको जाडो हुँदो रहेछ हो, विन्टरमा कस्तो चाहिँ हुन्छ होला। त्यसै हिउँ परेको चाहिँ होइन हिजो, किनभने हिजो सन्दकपुरमा चाहिँ हिउँ परेछ। आज पनि पर्ला जस्तो हुँदै थियो बाटोतिर, तर परेको छैन अहिलेसम्म त। बादलहरू हेर्दा पनि पर्छ जस्तो चाहिँ छैन, तर सन्दकपुर साइड चाहिँ अलिकति कालो बादलै छ हो। अहिले चाहिँ अब टाइम 7:20 भएछ हो। अन्त हामी यहाँ सन्दकपुरमा छु। अब यहाँबाट चाहिँ हामी कालीपोखरीमा बस्ने हो। आम्बो, अब चाहिँ हामी यहाँ पान्डिम लजमा आइसक्यो हो।
मुटु ढुक ढुक हुँदैन।
मोटो डोक्टो खोज्यो आम्बो, तर यहाँको ड्राइभरलाई चाहिँ मान्नुपर्ने रहेछ।
तर कस्तो माने भगवान् बराबर।
यस्तो सल्युट भन।
अब नि उनीहरूले त गाडी कुदाएको अनुसारमा त नि यस्तो गाडी चाहिँ अब हुन्छ होला भनेको जस्तो लागेको नि।
सल्युट ड्राइभरलाई, ह्युज रेस्पेक्ट, ह्युज रेस्पेक्ट है।
अब उकालो जाँदाखेरि अब अहिले त अँध्यारो थियो, बाटो त्यस्तो देख्दैन हो। अघि दिउँसो उकालो जाँदाखेरि चाहिँ बाटो ओभरै अब डेन्जरस हुन्छ नि, यस्तो यस्तो खालको नि।
नाक चुकचुक ठोक्यो
अब झन्डै भनौँ भने पनि त्यो 70 डिग्री जस्तो थियो होला हौ बाटो कि, तर पनि अब कन्ट्रोल हो, स्पिड पनि हेभी स्पिड
नाक ठोक्यो औ यस्तो नि त यिनीहरूले त्यस्तो ठाडो उकालोमा स्पिड कुदाएन भनेदेखि त कहाँ चोस् त
होइन। उकालो त ठिकै थियो कि ओह्रालो आउँदाखेरि आम्बो।
ओह्रालो त भन्दै त ओह्रालो त म त राम भरेपछि।
अब चाहिँ हामी यहाँ कालीपोखरीमा बसेको छु आज चाहिँ होइन। अब 15 मिनट्स पछि चाहिँ हाम्रो डिनर त्यहाँनिर हुन्छ। अन्त कालीपोखरी चाहिँ अलिकति तल छ यहाँ। अन्त बिहान चाहिँ सनराइज हेर्नु कालीपोखरी जाला जस्तो छ। अब हेरौँ के हुन्छ, छिटै उठ्नुपर्छ। अन्त यहाँनिर ग्रेप वाइन रहेछ, ग्रेप वाइन पनि सुनेको, रोडोडेन्ड्रन पनि सुनेको हो। अन्त यो गुराँसको रक्सी, अन्त यो खोकिमको रक्सी चाहिँ कहिले पनि नसुनेको, त्यही भएर चाहिँ अब हामीले आधी बोतल किनिरहेको छु खोकिमको रक्सी। होइन, हाम्रो खाना आइसक्यो आजको। यहाँ सब्जी रहेछ, यहाँ मासु, अन्त यहाँ चाहिँ आलु। एकदम
आज मलाई भात खानु खम खम भयो आन्टी, नखाएर है।
भोक पनि मजाले लागेको। लु आमा, खाना कस्तो थियो?
मिठो दामी।
ल दिदी,
दामी। मुलाको अचार, मुलाको अचार झन् कस्तो मन पर्यो।
यहाँ पाण्डु लजको खाना दामी रहेछ हो।
मैले बनाएको मुलाको अचार त्यस्तो हुँदैन त।
एकदम घरको खाना जस्तो
अर्काको हातको मिठो हुन्छ है।
यस्तो हुँदैन हौ मुलाको अचार है, बोतलमा हाल्छु कि।
खालके हो,
रेसिपी सोध्नु न।
मजा आइदियो।